नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। भोलि हुने टियुको कीर्तिपुर ग्राउन्डमा हुने एनपिएल सिजन 2 को पहिलो म्याच र भोलिको क्रम श्रृङ्खलाको 17औं म्याच र भोलिको पहिलो म्याच जुन पोखरा एभेन्जर्स र लुम्बिनी लायन्सको बिचमा हुन गइरहेछ, त्यो म्याचको म गरिदिरहेछु, प्रेडिक्सन गरिरहेको छु। लुम्बिनी लायन्स पोखरा एभेन्जर्सको नेम टोटल 7, कुशल मल्लको नेम टोटल 2, यिनको डेट अफ बर्थ 27/11/1997। ग्रिड बनाउँदाखेरि कुनै पनि ग्रिड कम्प्लिट छैन। चन्द्रमा मात्र दह्रो पोजिसनमा र सूर्य दह्रो पोजिसनमा, मङ्गल बाधित, केतु बाधित, गुरु कमजोर र शनि कमजोर। त्यसै गरी यतापट्टि लुम्बिनी लायन्सको नेम टोटल 5, रोहित कुमार पौडेलको name total 1, date of birth 2/9/2002। यिनको ग्रिड बनाउँदाखेरि म्याच हुने दिनमा जुन golden grid, sorry mental grid, golden grid, silver grid, practical grid र सक्सेस ग्रिड, यो पाँचवटै ग्रिड यिनकोमा प्रेजेन्ट छ। हुन त यिनकोमा 6वटा ग्रिड प्रेजेन्ट छ। यो यिनकोमा एक्सन ग्रिड जुन छ यहाँ चाहिँ म्याच हुने दिनमा 7 नभएकोले छैन, तर म्याचको रिक्वायर्ड पाँचैवटा ग्रिड हुनु भनेको एकतर्फले यो कुरो मान्नुपर्छ कि म्याच सिधा सिधी उनको कोल्टामा गइरहेको छ। तर ज्योतिषमा अन्य पक्षहरूलाई हेर्नुपर्ने हुँदाखेरि पहिलो त म्याच नम्बर 8 हो, 8बाट एफपी आउँछ, एफपीबाट नाम सुरु हुने कोही पनि प्लेयर छैनन् दुवैतिर। त्यसपछि डेट 29, 29 भनेपछि यहाँ 2 + 9 गरौँ 11 हुन्छ, 11लाई 1 + 1 गर्दा 2 हुन्छ, 2बाट आउने बिकेआर र चन्द्रमा पूर्व भाद्रपद गुरुको नक्षत्रमा छन् त गुरुको अङ्क 3 हो, 3बाट आउने सिजिएलएस। त बिकेआरमा कुशल भुर्तेल, किरण ठगुन्ना, विपिन कार्के 3जना छन्। यता चाहिँ रोहित कुमार पौडेल र रुबेन ट्रम्पमेन छन्, 2जना छन्, यता 3जना छन्। र गुरुकोबाट आउने सिजिएलएसमा यहाँ सागर ढकाल मात्र छन्, जब यहाँ सन्दीप जोरा छन्, गुलाबदिन नायब छन्, सुमित महर्जन छन् र शेर मल्ल छन्। त प्लेयर पनि यता बढी हुनु, 6 हुनु, यता 4जना हुनु। त्यसपछि क्याप्टेनको ग्रिडमा चाहिने सम्पूर्ण कुरो हुनु र प्लस एडिसनल एउटा अर्को पनि योग एक्सन एरो पनि कम्प्लिट हुनु, 6वटा एरो हुनु। यो सबै कुराहरूले के सङ्केत गरिरहेको छ भने म्याच कतै न कतै लुम्बिनी लायन्सको पोल्टामा म गइरहेको हेरिरहेको छु। अन्य मैले ग्रह गोचरहरू विचार गर्दाखेरि र टियुको ग्राउन्डको बिहेभियर हेर्दाखेरि सेकेन्ड ब्याटिङ गर्नेलाई अहिलेसम्मको मोस्टली म्याचेसहरूमा सजिलो भएको छ। जस्तो आजकै मैले भनेको थिएँ विराटनगर किङ्सले जित्छ भनेर, विराटनगरले जित्यो, मेरो प्रेडिक्सन सही भयो, यसमा यहाँहरूको पनि सहयोग छ, त्यसको लागि धन्यवाद। त जसरी सेकेन्ड ब्याटिङलाई फेभर गरिरहेको छ त्यो हिसाबले नै यदि लुम्बिनी लायन्सले पनि सेकेन्ड ब्याटिङ गर्यो भने जित एकतर्फी हुनेछ, एकोहोरो भएर जानेछ। तर केही गरी लुम्बिनी लायन्सले फर्स्ट ब्याटिङ गरेको खण्डमा अलिकता अप्ठ्यारोको सामना गर्नुपर्छ, तर जित 100% लुम्बिनीकै हुन्छ, यसमा कुनै दुई मत छैन। तर म दुवै टिमका क्याप्टेनहरूलाई जितको लागि अग्रिम शुभकामना दिँदै र यहाँहरूले मलाई साथ दिइरहेकोमा यहाँहरूलाई धन्यवाद दिँदै र यहाँहरूलाई कुनै पर्सनल क्वेरिज भएमा मलाई हात देखाउनु परेमा, चिना देखाउनु परेमा, अङ्क ज्योतिषीय विश्लेषण चाहिएको खण्डमा यहाँहरूले मलाई वाट्सएप मार्फत या मेसेन्जर मार्फत या फेसबुक मार्फत कतैबाट पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो लिङ्कमा मेरो वाट्सएप नम्बर छ। यति भन्दै र यहाँहरूको दिन शुभ होस् भन्ने कामना गर्दै म अहिले यहाँहरूबाट बिदा लिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।